विकल्प पो ल्याउने हो त, असल जेन्युन नेताले विकल्प दिने हो कि कता विरोध मात्रै गर्ने हो? यो नेपालको राजनीतिको शैली नै विरोध मात्रै, विरोध मात्रै, मेरो पार्टी राम्रो, म यस्तो, फलानाले यसो गरेर मात्रै भन्ने हो।
हो हो
देशको परिवेश, वातावरण, जनसङ्ख्या, भूगोल अनुसार राजनीति गर्नु परेन भनेको यहाँको आवश्यक यो थियो कि थिएन?
हो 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 पऱ्यो नि।
अरूले च्यालेन्ज नगरे हुन्छ। हर्क साम्पाङ भनेको आदर्श हो, व्यक्ति होइन, बुझ्नुभयो नि? हामी जस्तो लाखौँ युवाहरू छ, अन्त गफ लाएर बस्नुभन्दा बरु यहाँ आएर यत्रो टिकटक बनाउनु आए पनि यहाँ के अरे दुःख गरेर आएको हुन्छ कि बिचरा, यत्रो उकालो चढेर आएकै हुन्छ।
होइन, यो सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ अहिले।
त्यो जे पाए त्यही बोलेर हुन्छ, त्यो जे पाए त्यही बोलेर विकास हुन्छ? अनि यति उति शिक्षा नीति फलाना ढिस्काना यत्रोको शिक्षा नीति।
दर्शकवृन्द, आज चाहिँ हामी यो निशाने खोलाको माथि भित्तामा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो आज श्रम भइरहेछ र यसै क्रममा श्रम गर्दा गर्दै बाटोमा रक्ष जीसँग नै भेटेको छु। उहाँको परिचय उहाँबाटै हामीले लिनेछौँ। यसलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ, तपाईँ पनि यो अभियानमा मैले 2-4 दिन भइसक्यो देखिरहेको छु, कस्तो लागिरहेछ तपाईँलाई यो अभियान चाहिँ?
यो व्यक्तिको अभियान नभएर यो समग्र आज देशले चाहेको एउटा अभियान हो।
हजुर।
हर्क साम्पाङ व्यक्ति नभएर एउटा आदर्श हो।
हो हो
र यो जुन श्रम अभियान चलाउनु भएको छ, श्रम सांस्कृतिक पार्क बनाइसक्नुभयो, मैले कसरी परिभाषित गर्छु भने यो एउटा ज्वालामुखी विस्फोट भएको छ, यो एउटा समुद्रको महासागरको छाल हो र यसले पक्कै पनि परिवर्तनको किरण चाहिँ पूर्वबाट चाहिँ अब छाइसकेको छ, उदाउँदैछ भन्ने बुझिन्छ।
हजुर।
अहिले कस्तो भन्दा मान्छेले खेतालामा पैसा दिन्छु भन्दा त कामदार पाइँदैन होइन।
हो हो हो
यहाँनिर त अब लगातार भनौँ न एउटा अभियान स्वतन्त्र के सँगै खोलेर अगाडि बढ्नु भएको छ। होला कोही मान्छे उहाँको समर्थनको लागि, नैतिकको लागि केही एक दिन दुई दिन आउला, तर यहाँ लगातार गरिरहने पनि मैले देखिरहेको छु होइन।
हो हो
किनभने आजभन्दा यो जुन 10 वर्ष अगाडि सायद धरानमा सुरु भएको भए धेरै माथि धेरै भइसक्यो, धेरै भइसक्यो।
धेरै परिवर्तन भइसक्थ्यो होइन। तपाईँले यो अभियानलाई चाहिँ सामाजिक सञ्जाल मार्फत या हर्क साम्पाङलाई चाहिँ चिन्नुभएको कति भयो नि, तपाईँको व्यक्तिगत धारणा उहाँलाई?
उहाँलाई उहाँको जुन सर्दो खोलाको आन्दोलन थियो नि, त्यो बालुवा उत्खनन गर्नुहुन्न भन्ने, त्यहाँदेखि नै हो।
हजुर हजुर। हो हो
र एक त अब साम्पाङ अब मामा नै पर्नुहुन्छ, तर म हजुर यस्तो भनेर नजिकमा सम्बन्ध कायम स्थापित गर्नु चाहिँ गएको छुइनँ होइन। म
भने एउटा काम तर काम गरेको आधारले चाहिँ हामीले कामलाई सम्मान गर्ने हो नि त होइन, कामलाई भिजनलाई।
हो जब उहाँको आन्दोलन अब भनौँ न अगाडि धेरै थियो, धेरै भयो होला, तर उहाँ चिनेको चाहिँ विशेष गरी यहाँ बालुवा उत्खनन गर्नुहुन्न भन्ने कुरामा त्यो घटनामा केही मान्छेहरू जेल पनि परे, कतिले कुटाइ पनि खाए होइन।
हो
त्यहीबाट चाहिँ उहाँलाई मैले स्थापित हुने गरी चाहिँ चिने हो।
चिन्नुभएको। जस्तै तपाईँलाई यो खोलामा यसरी हुन त तपाईँ एउटा गिनिस वर्ल्ड बुकमा नाम लेखाइसक्नुभएको रक्ष कुमार राई हुनुहुन्छ। तपाईँको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न, कसरी चाहिँ तपाईँले त्यो गिनिस वर्ल्ड बुकमा नाम लेख्यो होइन?
म पनि अलिक छुट्टै विचार राख्ने मान्छे हो। यो देश र सिङ्गो राष्ट्र अनि समग्र नेपालीकै हितमा, पहिचानमा एउटा भनौँ न विश्व रेकर्ड भनेको पनि एउटा सबै नेपालीहरूको एउटा इज्जत चाहिँ शिर चाहिँ विश्वसम्म पुग्ने काम हो। र म पहिलेदेखि नै राष्ट्र परिवर्तनको लागि नै अवरोध रूपमा खटेको मान्छे।
हजुर हजुर।
अहिलेसम्म मैले एउटा केही जागिर खाएकै छुइनँ, म पैसाको पछि हिँडेकै छुइनँ। जनयुद्धकालमा समायोजन हुनेलाई पैसा थाप्ने बेला त म विद्रोह गरेको एउटा योद्धा हो।
मान्छे
मैले पैसा लिँदैमा परिवर्तन हुँदैन, म सेनामा जानेको लागि युद्ध लडेको थिइनँ भन्ने त्यतिखेरै भावना भएको मान्छे। त्यस पछाडि पनि खेल जगतमा नि मैले पसिना बगाएँ, अब राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भनौँ न रेफ्रीसम्म गरेर आइसकेँ।
हजुर हजुर।
पुस्तक लेखनको कुरामा पनि अङ्ग्रेजी भाषा सिप हो। नेपालमा धेरै गरिब छ, धेरै सरकारी स्कुल पढ्ने छ। अङ्ग्रेजी भाषाको कमजोरीको कारण विदेशको भूमिमा जति पनि हाम्रो दाजुभाइहरू छ थोरै पारिश्रमिकमा काम गर्नु बाध्य छ भनेर मैले अङ्ग्रेजी भाषा नेपालमा पहिलोपटक ब्रिटिस अङ्ग्रेजी भाषामा कलम चलाएँ।
हो हो हो।
र त्यस पछाडि अब राजनीतिसँगै विश्व रेकर्डको काममा अगाडि बढेँ। अहिले म कीर्तिमानी मात्रै नभएर युनिभर्सल रेकर्ड फोरमकै म नेपालको कोअर्डिनेटर हो।
अहिले अब अलिकति विगतमा जाउँ। एक जमानामा तपाईँले पनि रवि लामिछानेको साह्रै के भन्छ अलिकति विरोध स्टाइल गर्नुभएको थियो, यो चाहिँ के थियो अलिकति जानकारी गरिदिन सकिन्छ?
धेरै पहिले हो।
यो प्रसङ्ग त निकाल्नु पर्थेन, तर नि म चाहिँ के भन्छु भने सत्य थियो, त्यो म सत्यको पक्षमा बोलेको थिएँ।
हजुर,
मैले व्यक्तिको विरोध गरेको थिएन, उहाँको केही नराम्रो चरित्रको विरोध गरेको र यथार्थ पनि थियो।
हो,
जुन कारण थियो कि मैले नागरिकता काण्डलाई विशेष बनाएको थिएँ।
हजुर,
जोसुकै व्यक्तिले पनि अध्ययन हल्का गरेको मान्छेले विदेशको नागरिक ल्याइसकेपछि दुईवटा देशको नागरिकता हुँदैन र मैले त्यही कुरा बोलेको, त्यही कुराले गर्दा गृहमन्त्री चट भयो।
हो हो हो। भनेपछि त्यो अहिले जुन हाम्रो एकजना दाइले मुद्दा लाउनुभन्दा पहिले नै तपाईँले त्यो विषयमा बोल्नुभयो होइन?
ल मैले बोलेको त हौ, रवि लामिछानेले त पूजा गर्थ्यो मान्छेले, दिशा पनि पूजा गर्थ्यो के त्यो कालमा उसको कुरा गर्नु साथ भुटुङ टुङ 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 गाली कति खाइन्थ्यो।
हो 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 हो।
तर मैले सत्यको लागि उहाँको विरोध गरेँ होइन, सत्यको लागि बोलेको, त्यही कुराले गृहमन्त्री गएन भनेको। मन्त्री भयो, के अरे संसद चुनाव पार्टीको अध्यक्ष भयो, सुन्नु संसद भयो, अनि गृहमन्त्री भएपछि चट भएन, त्यही काण्ड होइन। आखिर म के हावामा बोलेको रहेछु भाइरल हुनुलाई कि सत्यको लागि बोलेको रहेछु त?
भनेपछि तपाईँले भनेको पहिले नै उहाँले बुझेर चाहिँ त्यो नागरिकतालाई चाहिँ संशोधन गरिहालेको भए गृहमन्त्री अहिलेसम्म
त्यो त मेरो सचेत थियो नि त। मैले लिएको कुरालाई चाहिँ के त म त बाघ हो, केही पनि गर्दैन भन्ने लाग्यो। त्यही घमण्डले गर्दाखेरि अनि कानुन त कानुन हो नि त, होइन भन्नु त?
कानुन हो,
कानुन त कानुन हो नि। जस्तै तपाईँले एउटा स्कुल पढ्नुभयो भने अर्को स्कुलको सर्टिफिकेट बनाउन सकिन्छ त?
सकिँदैन त्यो त हो।
सकिँदैन नि होइन।
त्यसले गर्दाखेरि त्यो सचेतना थियो तपाईँको।
त्यस्तै हो, थियो, राम्रोको लागि पनि त थियो त। तर मलाई चाहिँ नराम्रो यो बाउला पागल भनौँ, ए बाबा यत्रो दुनियाँ बदल्नको निम्ति यत्रो विश्व रेकर्ड राख्ने मान्छे चाहिँ नबुझिकन बोल्छ, कहिलेकाहीँ मुख चिप्लिन्छ, आवेग होला, भावना होला, हाँसी मजा होला, आफ्नो ठाउँमा छ।
हो हो हो, आफ्नो ठाउँमा छ त्यो।
तर यस्तो कुराहरूमा त्यस्तो हुँदैन क्या, अध्ययन नगरिकन बोलिँदैन।
ठिक छ। अब फेरि ब्याक यहीँ आउँ। पछिल्लो समयमा धरानमा भइरहेको यो राजनीतिक दलहरू भनौँ या के भनौँ होइन, एउटा मेयर हर्क साम्पाङले यो गरिरहेको अत्यन्तै राम्रो काम गरिरहेकोमा पनि त बाधा अडचनहरू आउँछ, घरि धर्मको विरुद्ध आउँछ, घरि गोरु गन्डा आउँछ। यो चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो हो के, हिरा निकाल्नलाई पहाड त फोड्नै पऱ्यो, चट्टान त झन् कडा हुँदै भएपछि कडालाई नै भत्काउँदै गएपछि भेटिने हो नि त, होइन?
हिरा निकाल्नलाई?
होइन, उहाँ हिराकै खोजीमा हुनुहुन्छ। यो चुनौती भनेको आज ठुलो पाठ हो के। अब सहजै हरेक कुरा हुने भए त त्यो नेतै भनिँदैन त, परिवर्तनै भनिँदैन नि।
हो
हरेक कुरा विकासको क्रम भनौँ न, क्रम त अलिकति जटिल प्रक्रियामा हुन्छ नि। यहाँ त यो सबैलाई यो देशको माया, परिवर्तनको माया, परिवर्तन प्रेमीहरूले यसो गरेको हो नि त यहाँ, होइन भनौँ न।
हो हो
किनभने मैले भने हर्क साम्पाङको मनपर्ने दुई तिनवटा कुराहरू छ क्या मलाई।
हो।
जस्तो एक, उहाँ रुखो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ, उहाँ गफ होइन काम गरौँ भन्नुहुन्छ। र अर्को यो श्रम गरेको पनि उहाँले नगरको आफ्नो कार्य कुर्सीलाई को समय छोडेर खालि के अरे त्यहाँ भनौँ न नगरको काम छोडी छोडी आएको होइन के, यो खाली समयमा फुर्सदको टाइममा होस्, एक शनिबार गर्नुहुन्छ र अर्को भनेको आज सार्वजनिक बिदा थियो आउनुभयो होइन, उहाँको राम्रो पक्ष हो नि त।
फुर्सदको टाइममा, खाली समयमा।
फेरि यो नगरको बजेटले गरेको होइन नि त।
हो हो।
सायद अरू नेता हुन्थ्यो भने यति बिरुवा रोप्दाखेरि अहिले 50-60 करोडको खर्च देखाइसक्थ्यो होला, नगरको बजेट निकाल्थ्यो भन्नु खोजेको मैले।
होइन, अहिले भर्खरै मात्रै पूर्व उपमेयर ज्यूले भन्नुभएको छ होइन, यति धेरै श्रमबाट यति करोड पैसा लगाएर श्रम शोषण भइरहेछ, मेयर हर्क साम्पाङले के गर्न खोजेको भन्ने खालको सामाजिक सञ्जालमा टिका टिप्पणीहरू आइरहेछ।
होइन, त्यो भनेको नेपालको राजनीति नै अरूको विरोध गर्ने नै हो होइन, विकल्प पो ल्याउने हो त। असल जेन्युन नेताले विकल्प दिने हो कि कता विरोध मात्रै गर्ने हो? यो नेपालको राजनीतिको शैली नै विरोध मात्रै, विरोध मात्रै, मेरो पार्टी राम्रो, म यस्तो, फलानाले यसो गरेर मात्रै भन्ने हो होइन।
हो हो
अब अर्कोचोटि फेरि मेयर पर्काउनु पाउँछु कि भनेर उसले भनिराखेको हो नि। तर चिनेको छ नि त जनताले हर्क साम्पाङ कस्तो हो भन्ने कुरो त होइन। त्यो हामीले विश्लेषण गर्नु त्यति धेरै आवश्यक छैन।
हो हो।
जस्तै मैले भनिनँ, सुदन किराँती केन्द्रीय मन्त्री अरे, पर्यटन मन्त्री अरे, बागमती सफा गर्छ, गुहेश्वरी सफा गर्छ, धोबी खोला सफा गर्छ, अनि उसले खर्च 6 दिनको 5 अरब निकालिरहेछ।
भनेपछि त्यो सफा गरेको
अनि त्यो त के मन्त्री हो कि ऊ चाहिँ त्यहाँको सरसफाइको हो? पशुपति विकास कोषले पो सरसफाइ टोली त राख्छ हौ। अनि त्यो चाहिँ यही देखेरै हो कि वास्तवमा हर्क साम्पाङ जस्तो मान्छे जन्मिनुपर्छ योद्धा होइन।
के चाहिँ
मैले भने हर्क साम्पाङ व्यक्ति होइन, आदर्श हो, परिवर्तनको लहर हो, यो एउटा ज्वाला हो र यो एउटा साँच्चीकै श्रम क्रान्ति यो देशमा सुरु भएको छ। यो देशमा हुनु भनेको पूर्वीय दर्शन अनुसार पछि यदि श्रम क्रान्ति कहाँबाट स्थापित भयो भन्दाखेरि यहीँ त्यो जन्मदाता जननी यही धरान हुन्छ।
भनेपछि धरानलाई चाहिँ श्रमको एउटा मुनै भनौँ यहाँबाट उत्पत्ति भयो होइन।
पक्कै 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 श्रम क्रान्ति जस्तै धरानबाट हर्क साम्पाङबाट
श्रम क्रान्ति कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ धरानबाट, त्यो पनि कोबाट भयो भन्दा हो यो चाहिँ धरानको एउटा क्रेडिट हुने भयो भने होइन।
किन हुँदैन? मान्छेले समाजवादको विश्लेषण गर्छ, उको अरूको देशको व्याख्या गर्छ, साम्यवादको कुरा गर्छ। यत्रोको देशको परिवेश, वातावरण, जनसङ्ख्या, भूगोल अनुसार राजनीति गर्नु परेन भनेको।
हो हो हो।
यहाँको आवश्यक यो थियो कि थिएन? अनि यहाँ चाहिँ सिङ्गापुर बनाउँछु भनेर हुन्छ, सिङ्गापुरसँग कल्पना तुलना गर्ने यो देशले। अनि चाइना बनाउँछु भने चाइनामा जनसङ्ख्या कति छ, भौगोलिक अवस्था कस्तो छ, नेपाल यत्रो छ। यो त सबै हावा कुराहरू अहिलेसम्म नेताहरूले त गरेको हो नि त। त्यही भएर
भनेपछि ठाउँमा के छ, यो ठाउँलाई के को आवश्यकता छ, यहाँको जनतालाई के को आवश्यकता, त्यो अनुसार हामी चल्नु पर्यो नि।
अरूले च्यालेन्ज नगरे हुन्छ। हर्क साम्पाङ भनेको आदर्श हो, व्यक्ति होइन, बुझ्नुभयो नि। हामी जस्तो लाखौँ युवाहरू छ, मैले भनिहालेँ भोलि गएर उहाँको त अब त पाइला पाइलामा विश्व रेकर्ड राख्ने ठाउँहरू हुन्छ र उहाँले चाहनुभयो भने त्यो गरिदिने।
हो
म आधिकारिक व्यक्ति छु नि, म युनिभर्सल रेकर्ड फोरमको म कोअर्डिनेटर हो, म मात्रै रेकर्ड होल्डर होइन के, म त कोअर्डिनेटर छु यहाँ हो भनेको, कोअर्डिनेटरै यहाँ आइरहेछु यसरी।
हो हो। उहाँको यो काममा साथ सपोर्ट गर्नलाई यदि कतिले त भनिरहेको छ सामाजिक सञ्जालमा दुई चारवटा ढुङ्गा बोक्दैमा, बिरुवा रोप्दैमा, पाइप तान्दैमा के भाइरल हुन खोजेको भन्ने खालको टिका टिप्पणी गर्छ, तर यतिका वर्ष भइसक्यो।
पक्कै पनि होइन। म अहिलेसम्म उहाँसँग फोटो नै खिचाएको छुइनँ। ऊ त्यहाँ यत्रो दिन भेट्दा एकचोटि मात्रै, त्यही पनि उहाँले आउनु खिचौँ भनेर खिचे हो होइन। म त्यस्तो पोस्ट पनि गरेको छैन। म चाहिँ सपोर्ट आएको, म चाहिँ खिचेर सपोर्ट गर्नु आएको
होइन, तपाईँलाई होइन, तपाईँलाई होइन, मेरो हर्क साम्पाङलाई चाहिँ त्यसो पनि भन्ने मान्छेहरू छ नि त।
हो। यति मात्रै होइन, भौतिक नैतिक सपोर्ट समर्थन हुन्छ। म आर्थिक त गर्न नसकौँला, तर यो धरानमा विकासको लागि र उहाँको योजनामा राम्रो गर्नुको लागि कसैलाई अवरोध पुऱ्याउँछ भने मेरो तर्फबाट मैले के गर्नुपर्छ त्यो पनि तयार छु।
हो
भोलि भोलि जस्तो अहिले त पथमा हुँदा यो कुरा छ भन्ने हो, भौतिक छ भन्ने हो होइन, आएर पसिना बगाउने यस्तो गर्ने भन्ने हो।
हो हो।
हो एउटा दुइटा गरेर त एकबाट त 1000 माइलको लामो बाटो त एक पाइलाबाट सुरु हुन्छ नि।
हो, सही कुरा, सही।
यो मैले आएर एक घन्टामा चाहिँ 10-12 उखाल्यो भने यहाँ त 1000जना आउँदा त पाखा हो, सिङ्गो पाखै फारिन्छ नि।
हजारजना भयो भने त हो
अन्त गफ लाएर बस्नुभन्दा बरु यहाँ आएर यत्रो टिकटक बनाउनु आए पनि के अरे दुःख गरेर आएको हुन्छ कि बिचरा, यत्रो उकालो चढेर आएकै हुन्छ, त्यो पनि त्याग हो नि होइन भन्नु त।
होइन, यो ठाउँमा हजारजना मान्छेले लु उखाल्नै पर्दैन, हिँड्यो भने मात्रै पनि यो झार मर्छ क्या, त्यो हो नि।
मर्छ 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 मर्छ।
तर मान्छेको एकरूपता हुनु पर्यो।
तर यस्तो अब राम्रो काम गर्नेलाई काहीँ पनि ऊ छैन होइन। उहाँको देखासिकी त अब धेरै नेताले गरिसके। अब के अरे जबरजस्ती के विश्व वातावरण दिवसमा स्कुलको चौरीमा एउटा फुल लिएर पनि रोपेर पनि खतरा भन्नेहरू पनि छ होइन। तर
कसै कसै गमलामा वृक्ष रोपेर होइन, पानी अर्कोले लगाइदिएर हात उसको समातिदिएर
यो देश बिग्रेको नि। शिक्षा मन्त्री भन्छ जो चाहिँ एसएलसी पास पनि गरेको छैन, हेर्नु है मैले फ्याँक कुरा होइन। अर्थमन्त्री भन्छ जसलाई त अब भनौँ न इकोनोमिक सम्बन्धी अर्थशास्त्र सम्बन्धी ज्ञानै छैन। अनि स्वास्थ्य मन्त्री भन्छ जसलाई चाहिँ सिटामोल भन्दा अरू केही पनि थाहै छैन। अनि यस्तोले जो चाहिँ वन मन्त्री भन्छ जब के अरे त्यो घर मन्त्री पनि भन्नु नसुहाउनेहरू, वनको बारेमा अध्ययनै नगर्नेहरू, अनि यसोले देश चलाएर चल्छ किन भन्नु न? हामीले चाहिँ पढेर बुढो भइँदैन भनेर पढाएको पढाएको डिग्री र पिएचडीसम्म पुग्दा कम्तीमा 50-60 लाख सकिन्छ हो कि भन्नु न।
हो हो हो,
आज छोराछोरी पढाउनु नै विदेशमा श्रम गर्नु गएको छ नि बाबामा, बाउ गए पनि नगए पनि आमा गएको छ।
पक्कै पनि
अनि सुन्नु सुन्नु सुन्नु, डिग्री र पिएचडी गरेपछि पेनको जागिर पनि सेक्युर छैन।
घरको एउटा परिवार त गएको हुन्छ।
तर यो देश चलाउनेहरू चाहिँ के त एसएलसी फेलहरू छ, उनीहरूलाई चाहिँ पढाइ नचाहिने हुन्छ। अहिलेको नि यो देशको रणनीति भनेको यो राजनीतिक व्यवस्था अर्थतन्त्र दहस नहस गर्ने, सरकारीको लोन छ भने घर खाइदिने, सबै उठीबास लगाइदिने, अनि सक्षम युवाहरूलाई चाहिँ विदेश पठाइदिने, अनि फेरि राज गर्ने सोचिरहेको छ क्या यहाँ।
लगाइदिने।
यो खेल भएको छ यहाँ।
भनेपछि त्यही एसएलसी फेलरहरू नै यहाँ राजनीतिमा छपछप्ने र they they
किन होइन त लु, को पढेको छ ल भन्नु, सुदन पढेको छ, प्रचण्ड भनेको नि +2 बिएससी मात्रै हो, के भनेको, के भन्नुहुन्छ, प्रचण्डको बिएससी मात्रै हो,
भनेपछि पढे लेखेका युवाहरू चाहिँ अब होइन घुस खानु उनीहरू जान्दैन, उनीहरू सच्चो तरिकाले जागिर खान खोज्छ, यता घुस मागेर दिएपछि
सबै विदेश पलायन बनाउने होइन। बेरोजगार भयो भनेर अब शिक्षित अहिले त नेताहरूले त युवाहरूले त विद्रोह गर्छ नि त, अनि विदेश बरु पठाइदिने चुपचाप बस्छ भनिदिने हो क्या, यस्तो हो क्या।
हो हो
अनि अलिअलि रेमिटेन्स आउँछ, फेरि त्यसलाई नै काचाकुचुक बनाउने खाने, अनि फेरि यस्तो अनुदान भन्दै माग्दै जाने, अनि हामीलाई भारी बोकाउने ऋणको। ल धेरै यहाँ कुरा आएको छ होइन। यहाँको चाहिँ अब जुन आय व्ययको अनियमितता छ के छ भन्ने कुरा आएको छ नि, म मान्छे भन्दिनँ को भन्दिनँ होइन, तर यो देशको आर्थिक लगानी चाहिँ अहिलेसम्म क्लियर चाहिँ के भएको छ भन्नु न।
हो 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 हो
बजेट साउन मसान्तमा पहिले हुन्थ्यो, अहिले असार लाग्नु पाएको छैन, जेठमै भाषण गर्छ, त्यो त खानुलाई हो नि त।
हो हो
त्यत्रो पैसा लु कहाँ लगानी भयो त खोजोस् त, होइन भन्नु त त्यो मान्छेले हिम्मत गर्छ?
हो
अनि नभएको कर्मचारी पनि लाउँछ, यता ऊ भन, आफ्नो सेक्रेटरी ऊ भन, ल उनीहरूको तलबै मात्रै भने त कति छ र?
काम गरे जस्तो गर्ने
राष्ट्रपतिकै 1,05,000 छ, प्रधानमन्त्रीको 94,000 छ, उनीहरूले के गर्छ? अनि त्यत्रोजना उनीहरूलाई चाहिँ के अरे मुख्य सचिवदेखि लिएर मुख्य सचिवदेखि लिएर त्यस्तै त्यस्तोलाई पैसा खुवाउँदै गर्नु त राष्ट्रको ढुकुरी सिधाउनु होइन। यो देश चलाउनु दियो भने नि मात्रै म सवारी साधनको करले देश चलाइदिन्छु, कसम चलाइदिन्छु।
पक्कै पनि भनेपछि त्यति धेरै
कति उठ्छ भन्नु ल, मैले चढेको बाइकको नै 20-25 हजार वर्षमा दिनुपर्छ भने यस्ता बाइक कति छ, कार कति छ, कति, म त्यसैले देश चलाइदिन्छु।
कति छ
अरू कुरा पर्दैन क्या, ठुलो कुरा नगरे नै हुन्छ। कृषि प्रधान देश अरे, ओ को हाम्रो कृषिविदहरू कोही योनिविद जस्तो जे पाए त्यही बोल्दै हिँड्ने अनि विकास हुन्छ? नाम भन्दिनँ क्या म, होइन? त्यो जे पाए त्यही बोलेर हुन्छ, त्यो जे पाए त्यही बोलेर विकास हुन्छ?
सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ अहिले।
अनि यति उति शिक्षा नीति फलाना ढिस्काना यत्रोको शिक्षा नीति, यो देशमा म राजनीति गरेँ भने समृद्ध राष्ट्रको चमत्कारी सिद्धान्त प्रतिपादन मेरो हुन्छ। अर्को चुनाव म सायद धरानबाटै लड्छु, त्यतिखेर म शिक्षा नीतिले देश बदलिन्छ भनेर हर्क साम्पाङको श्रमसँग जोडिएर उ गरेर सबै कुरा वडादेखि नै तहसनहस बनाइदिनुपर्छ क्या मुलालाई, एकजना पनि रहनु हुँदैन यहाँ।
पक्कै पनि पक्कै पनि। अब हो, अब जाँदा जाँदै हाम्रो रक्षाजीलाई चाहिँ यो श्रमको विषयमा के भन्न चाहनुहुन्छ?
अब यो श्रम भनेको विकासको क्रम हो, मैले भनिहालेँ।
हजुर
अब यदि श्रम क्रान्ति कहाँबाट सुरु भयो भन्दाखेरि हिजो विभिन्न क्रान्ति के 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 क्रान्ति कति क्रान्तिहरू छ नि, अक्टोबर क्रान्ति शान्ति, त्यो होइन।
हो हो
अब श्रम क्रान्ति आज यो देशलाई, संसारलाई, हाम्रो युवा पुस्तालाई चाहेको हो। भाषण र कासन भन्दा नि शासनको निमित्त जनता आफै नेता, जनता आफै शासन, यसरी गर्ने हो।
हो
र वास्तविक समाजवाद भनेको यही हो, एकता हो, होइन, सामूहिकता हो, सामूहिकताको विकास। तेरो मेरो लोभ भन्ने हुँदैन, यही हो श्रम हो भने के अरे समाजवाद यहाँ नेपालबाट सुरु भएको छ र श्रम क्रान्ति नै यहीँबाट आएको छ। हेर्नु ल, श्रम भनेको हेर्नु ल, यस्तै हुन्छ समाजवाद। कल्पना नेताहरूले गरेको थिएन होला, तर ल सबै नेताले देखोस्, समाजवादको लहर भनेको यही हो।
उहाँहरूलाई हो
सबै मान्छेलाई केही पनि लोभ नहुने के हो भनेको, विकासको निम्ति आफै खट्ने के, यही हो समाजवाद।
हो आफ्नो।
म यति भने। र हर्क साम्पाङमाथि नचाहिँदा टिक्का टिप्पणी गर्नु भनेको त्यो राजनीतिमा गरिखाने भाँडो बनाएको केही पनि होइन।
हस्, धन्यवाद ल।